सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2063 सालदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न अहिले उहाँ आदरणीय बुवा पाल्पा रामपुरदेखि चितवनको भरतपुर आइपुग्नु भएको छ। 19 वर्ष हो आफूले जन्माएको आफ्नो सन्तान हराएको, काठमाडौँ जान्छु भनेर हिँडेको सन्तान काठमाडौँ नगई इन्डियाको मुम्बईतिर गएको भन्ने रहेछ। मुम्बईमा पनि धेरै समय उहाँका बारेमा धेरै नेपालीहरू त्यो गाउँका उता बसेकाहरूलाई पनि जानकारी भएको, पछि उहाँ परिवारको सम्पर्कमा आउनु भएन। पछि बुवा खोज्न पनि जानुभयो, तर खोज्न जाँदा उहाँ त्यहाँ हुनुहुँदो रहेछ। आशा छ उहाँ हुनुहुन्छ, तर उहाँ आफैले चाहेर परिवारसँग नआएको जस्तो लाग्यो। ठिक छ, उहाँ नआउन पाउनुहुन्छ, तर यहाँ छु यसो छु भनेर भनिदिए सायद बुवा आमालाई शान्ति मिल्थ्यो, मनलाई खुसी मिल्थ्यो भन्ने हो। बुवा नमस्कार।
हजुर नमस्कार।
बुवाको शुभ नाम?
मेरो ध्रुवराज खनाल।
ध्रुवराज खनाल। हजुरको रामपुर बसाई पाल्पा।
हजुर हजुर, रामपुर पाल्पाको अनि रामपुर वार्ड नम्बर 10 हेक्लाङ धनसार भन्ने ठाउँमा बसाइ छ।
छोरा हराउँदा नगरपालिका थिएन होला?
थिएन, छोरा हराउँदा नगरपालिका थिएन, गाविसै थियो, गेजा गाविस भन्ने थियो, अनि वार्ड नम्बर 7 थियो। अहिले नगरपालिकाको 10 नम्बर वार्ड भएको छ।
छोराको नाम बुवा?
छोराको नाम गजेन्द्र खनाल।
गजेन्द्र।
गजेन्द्र खनाल।
हराएकै आज 19 वर्ष भयो, हराउँदा कति वर्षको हुनुहुन्थ्यो?
हजुर, हराउँदा लगभग अब 37 साल फागुनको जन्म हो, अनि 63 साल साउन 28 गते चाहिँ नि छोरा हराएको हो, घरबाट हिँडेको हो।
37 सालको उहाँको जन्म हो भनेपछि त उहाँ त हुनुभयो अहिले लगभग 13 वर्ष दाडा आयो, 45 वर्ष पुग्नुभयो,
हजुर, 37 साल फागुन 1 लगभग 44 45।
44-45 वर्षको हुनुभयो। त्यस्तो विवाह त भएको थिएन कि त, अब सानै हुनुहुन्थ्यो होला।
विवाह भएको थिएन, सानै लगभग अब त्यतिखेर हराउँदाखेरि 24-25 वर्षको उमेर थियो। बिहा गर्ने भन्ने कुरा पनि अलिअलि चर्चामा आएको थियो। अनि बाबु साउनैमा हिँड्यो, हिँडेपछि बिहा गर्न पाइएन, ऊ आइदिएन, नआउँदाखेरि बिहा गर्न पनि पाइएन।
आमाको नाम?
आमाको नाम खुमकान्ति खनाल,
अनि अरू छोराछोरी दाजुभाइ
दाजुभाइ बसन्त खनाल र मधु खनाल।
केही भन्न चाहनुहुन्छ छोरालाई?
छोरालाई भन्न त अब म खोज्न पनि गएँ, मुम्बई पनि गएँ, खोज्न पनि गएँ, पेपर पत्रिका पनि छपाएँ, अनि फोटो देखाउँदै पनि हिँडेँ।
हजुर त मुम्बई पनि जानुभयो
सबैलाई देखाउँदाखेरि अब मान्छे चिन्ने, अनि उसको ठेगाना बसाइ चाहिँ कसैले पनि नबताउने, अनि फोटो हेर्दाखेरि मान्छे चिनेर यो त फल्नाको नाम हो, फल्नाको फोटो हो, केलाई खोज्नुभयो किन हो भनेर पनि त्यो भन्ने मान्छे नै पाइयो।
भने
म एक महिनासम्म बम्बईमा बसेर त्यसरी खोजी पनि गरेँ, अनि भेटाइएन। अरूबाट पनि कसैबाट सम्पर्कमा ल्याइदिनु भएन, कसैले सम्पर्कमा ल्याइदिने मान्छे पाइनँ।
मुम्बईको कुन ठाउँमा त्यतिखेर हजुर खोज्न जानुभयो? अनि त्यो उहाँ आइरहने भनेको ठाउँहरू कुन ठाउँ हो?
आइरहने भनेको बम्बईको न्यु बम्बई वासी भन्ने ठाउँमा।
वासी
हजुर, वासी भन्ने ठाउँमा। अब त्यहाँ गएर बुझिसकेपछि कोहीले भन फोटो देखाउँदा 2-3 महिना अगाडि त उहाँसित भेट भएको थियो, त्यहाँबाट भेट भएन, कता लाग्नुभयो कुन्नी भन्ने मान्छे पनि पाइयो। तर फल्नु ठाउँ बस्छ र फल्नु ठाउँ काम गर्छ भन्ने मान्छे पाइएन, मलाई भेटाइदिने मान्छे पाइएन। म त्यत्तिकै निराश भएर अब लिएर गएको खर्च पनि तुरियो। अनि त्यसपछि अब एक महिना जति बित्यो, त्यहाँबाट भयो। अब छोरो सम्पर्कमा आएन, नआएपछि अब घरतिरै जान पर्यो।
जान्छु भनेर आउनु।
अब छोरो भनेर आएको छोरो भेटाइएन भनेपछि अब घर त जानु पर्यो भनेर म घर आएँ, फर्केर आएँ।
के नाम रे छोराको फेरि भनिदिनुहोस् त?
गजेन्द्र खनाल।
गजेन्द्र खनाल।
हजुर,
अरू केही भन्नुहुन्छ छोरालाई बुवा? मनदेखि केही भन्न मन छ?
होइन, मनैदेखि त अब छोरो हो, अब जन्म दिइयो, हुर्काइयो, अनि देख्नु मन लाग्छ। एकखेप आइदिए हुन् सबै उसका दाजुभाइ इष्टमित्र सबैले नातापाता जम्मैले चाहिँ नि उसलाई देख्ने इच्छा चाहना छ। एकखेप आइदिए हुन्थ्यो छोरो, अथवा जहीँ भए पनि जेसुकै गरेर बसेको भए पनि, अथवा परिवार छोराछोरी जायजन्म सबै भएर बसेको भए पनि एकखेप सम्पर्कमा आइदिए हुन्थ्यो भन्ने चाहिँ नि मेरो चाहना छ। हजुर।
एकदमै गजेन्द्र खनाल आदरणीय दाई सम्पर्कविहीन हुनुहुन्छ। उमेरले 44-45 वर्षको लगभग लगभग पुग्नुभयो। 2037 सालको उहाँको जन्म हो। 2063-64 सालदेखि परिवारबाट सम्पर्कविहीन हुनुहुन्छ। काठमाडौँ जान्छु भनेर हिँडेको मान्छे भारत पुग्नुभयो, भारतको पनि होसाइयो मुम्बईतिर, उहाँ चाहिँ वासीतिर हुनुहुन्थ्यो, यो पक्का हो। बुवा जानुभयो, सबैले बुवालाई ए हो उहाँलाई चिन्छौँ भनेछन्, तर ठ्याक्कै ठाउँ पत्ता लगाउन नसकेर बुवा एक महिनासम्म सन्तान खोज्न मुम्बई बसेर फर्किनुभयो। सायद गजेन्द्र दाईलाई यो कुरा थाहा छ पनि हुनसक्छ, छैन पनि होला। म दाई हजुर जस्तो बुझ्ने मान्छेलाई सम्झाउनु पर्ला र आज यो उमेरको भगवान जसले सन्तानका लागि सङ्घर्ष गर्नुभयो, तपाईँहरूकै भविष्यका लागि जीवनका सबै चिजहरू बिर्सेर सन्तानको प्रगतिका लागि आज बुवाले सङ्घर्ष गर्नुभयो, आमाले सङ्घर्ष गर्नुभयो, त्यसैले त आज हजुर यहाँसम्म पुग्न पाउनु भएको छैन। बुवा अहिले चाडबाडको मुखमा, यो दीपावलीको मुखमा आज आँखाभरि आँसु लिगेर सन्तान खोज्न आउनु भएको छ, कतै भेटिन्छ कि भन्ने आशा बोकेर। कि लास कि सास, कि लासै अगाडि परेछ भने पनि 4 वर्ष गाह्रो होला, चित्त बुझाउने आधार हुन्थ्यो। आफ्नो सन्तानको केही नहुँदाको पीडा कति हुन्छ एउटा बुवालाई सम्झिनुहोस् त। सायद बुवाहरूले सितिमिति आँसु झार्नुहुन्न, मनभित्र खुम्चाएर राख्नुहुन्छ, तर नसकिएर आज अहिले आँसु बगाउँदै हुनुहुन्छ। यो पनि तपाईँको लागि हजुरलाई खोज्न आउँदा म आग्रह गर्छु गजेन्द्र दाई, केही कमी कमजोरी परिवारबाट कुनै दिन भएको र महसुस गर्नुभयो, माफी दिए। परिवार भनेको घर हो, यसलाई हजुरले सानो कुरा रूपमा लिनुपर्छ। त्यस्तो लाग्छ बुवाले तपाईँलाई नराम्रो भन्नुभयो, आमाले नराम्रो भन्नुभयो, दाजुभाइले नराम्रो भयो भन्नुभयो भन्ने छैन। यदि हजुर उतै घरजम गरेर परिवार बनाएर आफ्नै एउटा रमाइलोमा हुनुहुन्छ भने पनि म यहाँ छु, म यस्तो अवस्थामा छु, मेरो चिन्ता लिनु पर्दैन, मैले राम्रै गरेर बसेको छु, यस्तो यस्तो हो मेरो भनिदिनु भयो भने पनि भयो, आउनै पर्छ भन्ने छैन, नआउनु होला, बरु बुवा नै उहीँ भेट्न आउनुहुन्छ, तर अब यहाँ छु भनिदिनु भयो भने अरू दाजुभाइलाई पनि खुसी मिल्छ। आफ्नै सहोदर दाजुभाइ हराउँदाको पीडामा परिवार, आफ्ना आफन्ती, आज एउटा परिवारको सदस्य हराउँदा कति चिन्ता हुन्छ। सामान्य घरमा पालिरहेको एउटा बिरालोलाई केही भयो भने त मन दुख्छ। यो त सन्तानको कुरा हो, आफूले जन्माएको रगतको कुरा हो, सानो कुरा छैन। यो उमेरको बुवालाई नरुवाइदिनुहोस् गजेन्द्र दाई, जहाँ हुनुहुन्छ आइदिनुहोस्। हजुरै कुनै समस्यामा पर्नु भएको छ भने पनि भन्नुहोस्। हजुरको परिवार छ, दाजुभाइहरू हुनुहुन्छ, सिङ्गो समाज छ, के सहयोग गर्नुपर्ने गर्छौँ। तर यसरी सम्पर्कविहीन भएर परिवारलाई रुवाउने काम नगर्दिन म आदरणीय सम्मानित गजेन्द्र दाईलाई आग्रह गर्छु। कहीँ कतै हुनुहुन्छ भने हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरेर सम्पर्कमा आइदिनुहोस्। कसैले देख्नु भएमा हामीलाई भनिदिनुहोस्, भन्ने व्यक्तिको नाम हामी गोप्य राख्छौँ। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।